सालबारीमा खुलियो कोकोमोको फ्यामिली रेस्टुरेन्ट। प्रसिद्ध इन्डियन, कन्टिनेन्टल, चाइनिज अनि नेपाली शुद्ध गुणस्तरीय व्यञ्जनहरूको निम्ति सम्पर्क गर्नुहोस् कोकोमोको फ्यामिली रेस्टुरेन्ट, सालबारी। मात्रामा होइन, गुणस्तरमा विश्वास गर्छौँ। कोकोमोको फ्यामिली रेस्टुरेन्ट। एकपल्टमा 10 जनालाई मात्र सेवा दिने उद्देश्य लिएर एकदम नयाँ कन्सेप्टमा सुरु गरिएको छ। जन्मदिन पार्टी आदिको निम्ति बुक गर्नुहोस् कोकोमोको फ्यामिली रेस्टुरेन्ट, हिलकार्ट रोड, मेथीबारी, सालबारी। हाम्रो फोन नम्बर छ 8826619928। नमस्कार सबै संसारभरि विश्वभरि छरेर बस्नुहुने एचजी न्युजका सम्पूर्ण गोर्खे सन्तानलाई हामी फेरि स्वागत जनाउँदै एचजी न्युजमा तपाईँहरू समक्षमा आज म सिलगढी चम्पासरीबाट सिधा आएको छौँ हजुरहरू समक्ष। र आज विशेष यहाँ तपाईँहरूलाई हामी एचजी न्युजमा विशेष व्यक्तित्वसँग केही उहाँको जीवनी विषय वार्तालाप गर्नेछौँ। र आज तपाईँहरूले देख्नुहुँदैछ मसँग हुनुहुन्छ हाम्रा एक गोर्खा सन्तान, एक यहाँको हाम्रो नेपाली 61 वर्षीय उहाँ पण्डितजी हुनुहुन्छ। उहाँले लगभग आजभन्दा 24-25 वर्ष अघिदेखि नै यो पण्डित, यो ज्योतिष शास्त्रमाथि उहाँको योगदान रहेको छ हाम्रो समाजमा। र उहाँले यसरी अन्तर्राष्ट्रिय स्वर्ण पदक पनि ज्योतिष शास्त्रमा पाउनुभएको छ र हाम्रो नेपाली गोर्खालीहरूको गौरव हुनुहुन्छ। उहाँ अन्तर्राष्ट्रिय एउटा ज्योतिष स्वर्ण पदक प्राप्त ज्योतिषी हुनुहुन्छ र उहाँको नाम छ पण्डितजी विष्णु प्रसाद सुवेदी। र पण्डित विष्णुज्यू, तपाईँलाई एचजी न्युजमा स्वागत छ।
नमस्कार, नमस्कार हजुर।
हजुर, यसरी अब तपाईँले आज हाम्रो एचजी न्युज मार्फत तपाईँ आउनुभएको छ है, र तपाईँको जीवनमा अब धेरै उतार चढाउहरू आएको है, हामीलाई पनि थाहा छ कतिपय कुरोहरू। र तपाईँले जसरी यो ज्योतिष शास्त्रमा एउटा स्वर्ण पदक प्राप्त गर्नुभयो है, र यो चाहिँ तपाईँको ज्योतिष शास्त्रमा चाहिँ तपाईँलाई सानोदेखिकै नै रुचि थियो?
हजुर, पहिला त म मिडियाको भाइहरूलाई धेरै धेरै बधाई, एचजी न्युजको तपाईँहरूलाई नमस्कार। अब यो रुचि भएरै यहाँसम्म आइयो भन्नुपर्छ होला हौ। अब त्यसरी हो। अब रुचि नै भए पनि मैले बनारस पनि अब 9 वर्ष पढेँ, यता व्याकरणबाट पनि आचार्य गरियो, अब ज्योतिषबाट पनि, अनि अब त्यो तन्त्र मन्त्र यन्त्र अनि हस्तरेखा पनि पढियो, त्यहाँदेखि वास्तुविद पनि भइयो। अब धेरै विषयबाट पढेर कोही भनौँ न, अब एक पढेर पनि गरेकै जस्तो लाग्छ मलाई। त्यो चाहिँ बाबुआमा नै केही आशीर्वाद होला जस्तो त्यति खुसी लाग्छ मलाई।
पण्डित विष्णु प्रसाद सुवेदी हामीसँग हुनुहुन्छ र उहाँ आज 61 वर्ष पुग्नु भइसकेको छ। र जसरी उहाँले यो ज्योतिष शास्त्रमा बनारसबाट शिक्षा ग्रहण गरेर तपाईँले आएर आफ्नो क्षेत्रमा ज्योतिष शास्त्रमाथि तपाईँले काम गर्नुभयो र तपाईँले जुन आज नाम कमाउनु भएको छ, यो सम्पूर्ण संसारभरि नै तपाईँलाई एउटा ज्योतिष शास्त्रको निम्ति तपाईँलाई बोलाउने गरिन्छ, तपाईँलाई चिनिन्छ। तपाईँले जीवनमा भुटान राजाले पनि बोलाउनु भएको हो है। र तपाईँको यहीँनिर पनि हामी देख्न सक्छौँ फोटोहरू, तपाईँले सम्पूर्ण पहाडको नेताहरू तपाईँलाई भेट्न आउने गरेको समयमा यहाँ छ र सिक्किमबाट पनि धेरै राजनेताहरू आउने गर्थ्यो, मुख्यमन्त्रीहरूले तपाईँलाई भेट्ने गर्थ्यो। र यो ज्योतिष शास्त्रमाथि चाहिँ तपाईँको चाहिँ जुन एउटा तपाईँले जुन अब जस्तो प्रकारले भविष्यवाणीहरू पनि गर्नुहुन्थ्यो है, सिक्किमको राजनीतिक एउटा उयसमा पनि तपाईँले एउटा जुन भविष्यवाणी गर्नुभएको थियो कि पिएस गोले चाहिँ एक दिन सिक्किमको मुख्यमन्त्री हुन्छ भनेर है, र जुन चाहिँ त्यो आज गएर हकिकत भएको छ है। र त्यस पश्चात लगभग 6-7 महिना अघि यहाँनिर सिक्किमका मुख्यमन्त्री पिएस गोलेज्यू पनि स्वयं आउनुभएको थियो है, हामीले फोटोमा पनि देखिरहेका छौँ। र यो तपाईँको यो विषयमा अलिकति जानकारी गराइदिनुहोस्।
यस्तो म 12 वर्षको उमेरदेखि गएको हो सिक्किम, एलडी काजीका पालामा भनौँ न, त्यो बेगा उत्तरे दिन्तामतिर घुमेको। अब सिक्किमलाई धेरै माया गर्ने, अब सर्वप्रथम त मलाई सिक्किमको अहोभाग्य बनाउने चाहिँ सिक्किमको अहिले हुने मुख्यमन्त्री पिएस गोले साहब हो। अब उहाँ धर्म मिनिस्टर हुनुहुन्थ्यो। मैले एउटा मान्छेले प्रशंसा मेरो गएकैले गर्दा उहाँले पनि खोज्नुभयो मलाई भेट। एक समयमा आदित्य गोले 3 वर्षको भेटेको मैले।
त्यहाँ मुख्यमन्त्री हुने ग्रह छ भनेर मैले भनेकै हो। अब भरे गर्दै लाँदा अब धेरै कहानीहरू पनि भए त्यहाँनिर। अब मुख्यमन्त्री पनि अहिले बन्नु भइरहेछ, अब आउनु भइरहेको थियो। अब उहाँले आउने घर पनि हो, उहाँले जान्नुभयो भनेदेखि अझै पनि आउनुपर्ने पनि हो। अब किन आउनुपर्ने हो भन्ने कुरो भरे बादमा भनौँला। अब धर्म मिनिस्टर एसटिएफको पालामा चामलिङ साहेबको धेरै प्यारो हुनुहुन्थ्यो र एसटिएफको चिना कुण्डली बनाउन गोले साहेबले लगाएको मलाई। यो चिना हो है, फेरि यो चिना हो है। गोले साहेबले चामलिङ साहेबकोमा पुर्याइकन यो चिना अब बनाएको मैले हो। यसको अरिजिनल चाहिँ तपाईँको चामलिङ साहेबसँग छ। यो चाहिँ पार्टीको चिना हो, एसटिएफ पार्टीको चिना हो। यसमा अब धेरै हिस्ट्रीहरू छन्। अब यो पार्टीको चिना हेरेर फेरि अब मैले त्यतिखेर चामलिङ साहेबलाई यही चिना हेरेर के भनेको थिएँ भने धर्म र राजनीति सँगै लानु, धर्म र राजनीति सँगै लानु, लास्टिङ 34 वर्षसम्म चल्छ सर भनेको थिएँ मैले। चामलिङ साहेबलाई भनेको है यो फेरि।
हजुर,
झुटो कुरा होइन। अनि धर्म मिनिस्टर गोले साहेब, अब गोले साहेबसँग भरे गएर उहाँहरूको के खडाजङ्गी भयो त्यतिखेर नि। अब गोले साहेबलाई त्यो मुख्यमन्त्री बन्छु भन्ने यति पनि काहीँ पनि थिएन, तर त्यही शब्द मैले रानीपुलमा बोलेको गोले साहेबलाई, उहाँ धर्म मिनिस्टर हुँदैखेरि नि हो। अब त्यति भयो, अहिले मुख्यमन्त्री बन्नु भइरहेछ, उहाँले श्रद्धा राम्रो दिएको छ, उहाँका मनमा म छापमा छु, मलाई यति विश्वास छ होइन। अब चामलिङ साहेबले अब चाहिँ अलिकति ग्रह पनि एसटिएफमा अहिले राहुको दशा आइरहेछ, फेरि कालसर्प युगमा कुद्दै हुनुहुन्छ है चामलिङ साहेब चाहिँ पार्टीमा। त्यो अनावश्यक देख्छु म फेसबुकतिर, त्यो अनावश्यकै होला, तर म चामलिङ साहेबलाई पनि माया गर्छु, उहाँलाई पनि राम्रै होस् भन्छु। तर मैले एक समयमा उहाँसँग भेट भएको थियो, उहाँलाई मैले के भनेको थिएँ भने अब हार्न त हार्नुभयो, अब भोट त अब गयो तपाईँको, अब भोट पछाडि भेट भएको, अन्त त्यो 3टा सिटमा फेरि इलेक्सन भयो नि, त्यहाँभन्दा पहिला भेटेको। अनि तपाईँ बुढो भएर अब एउटा मन्दिर बनाउनुहोस्, तपाईँका ग्रह सके, पार्टीमा कालसर्पयोग आएको छ, तपाईँ यो नचम्किनुहोस् सर, बरु त्यो भलो छ, तपाईँले सिक्किमलाई प्रशस्ति गर्नुभएको, मैले भोलेकै हो यो। पाठमा मन्दिर बनाउनुहोस्, त्यो मन्दिरको सेवा गर्नु, नाम कमाउनु भयो। यति तपाईँको एउटा पितृको आशीर्वाद, बाबुआमाको आशीर्वाद, सबसे ठुलो कुरो बाबुआमाकै आशीर्वाद हुन्छ। र तपाईँ अब पूजापाठ गरेर यो नचम्किनुहोस् भनेर मैले भनेको पनि हो। अब सिक्किमलाई अब कतिलाई सराप पर्या पनि हुन्छ, त्यो ठुलो ठुलो नेतालाई सराप हुन्छ नि त, मान्छेले सराप गर्छ त हो, दिल दुखाउने त्यो लाग्छ पनि, लाग्छ पनि। झुटो कुरा गरेर आश्वासन दिएर झुटो कुरा गऱ्यो भने त्यो त भोग्नै पर्छ फेरि, त्यो चाहिँ दण्डनीय। अब सुन्नुहोस् न, त तपाईँले धर्म र राजनीति सँगै लानु भनेर लानुभयो भने 34 वर्ष 9 महिना 18 दिन चल्छ भनेको चामलिङ साहेबलाई हो मैले। अब धर्म मिनिस्टर त्यागिसकेपछि खडा जङ्गी नि त्यसो भयो कि म ज्योतिषी होइन र ज्योतिषी पक्का हो नि, हो नि भनेकै हो त्यतिखेर। अनि यो गोले साहेबलाई पनि थाहा छ, चामलिङ साहेब दुईजना सँगै बसेर मिङ दोकानमा भनेको मैले, अनि सँगै हुँदा नि भनेको। अब त्यतिखेर त उहाँहरूको राम्रो थियो नि, राम्रो हुँदा न गोले साहेबले यो एसटिएफको कुण्डली बनाऊ गुरुजी भनेर बनाएर अनि त्यहाँदेखि मिङ दोकान घोसाउने नि गोले साहेब हो मलाई पहिला। यो मैले सर्काएको होइन, तर मलाई गोले साहेबले त्यति चिज पनि मलाई पनि चिजै लाग्छ। त्यो उहाँले पनि होइन, केएन राई, गर्जमान गुरुङ, ठिन्ले छिरिङ भोटिया, हिसे लाचुङबा, यी बहुत एसटिएफका मान्छेहरू सबैले मलाई एउटा सम्मान र एउटा गुरुजीको नाताले उहाँहरूले जोड्नुहुन्थ्यो। कुरा के छ भने सिक्किमको म धेरै माया गर्ने मान्छे पनि हो। बस्न त सिलगढी बस्छु होइन, सिक्किमको म 12 वर्षदेखि टेकेको ठाउँ हो त्यो, म अतै माया त्यो धेरै बहुतै 45% मान्छे मेरो चिन्जान छ, ती 45% मान्छेले मलाई दर्जा पनि दिएको छ, त्यो खुसी लाग्छ मलाई सिक्किमबाट। त्यसले गर्दाखेरि अब चामलिङ साहेब हार्नुभयो, अब चाहिँ उहाँलाई म यो एसटिएफ पार्टीको अहिले राहुको दशा पनि छ अनि भ्रामरीको दशा पनि छ। भ्रामरी भनेको चामलिङ साहबलाई के गरौँ र कसो गरौँ गराउँछ यो दशाले, एकदम हिँड्नुपर्ने। सिक्किममा कुनै यो ठाउँ छैन, पक्का हो यो। मैले पहिले पनि भनेको, अझै पनि म तपाईँहरूकै सामने पनि भन्छु, गीता नै शब्द हो यो। त्यसले गर्दाखेरि अब चामलिङ साहेबलाई बुढो हुनुभयो, म अझै पनि हजुरको मिडियाबाट उहाँले सुन्नुभयो देख्नुभयो भने पनि राम्रो हो, भर्सक देख्नु पनि होला मेरा वचन, उहाँले मलाई चिन्नु पनि हुन्छ। त्यो होइन, उहाँलाई चाहिँ बुढो मान्छे, मेरो दाजु, म 61 वर्षको भएँ, उहाँ अब 70 काट्नु भएको मान्छे हो। त्यसले गर्दाखेरि उहाँलाई चाहिँ अब ध्यान गर्नुहोस् न, तपस गर्नुहोस् भन्ने मेरो अनुरोध हो। पुण्य कमाउनु पनि हो। अब चाहिँ तपाईँ मतलब ती छोराछोरी संसारलाई तपाईँ एउटा वैराग्यले पनि लिएर धार्मिक विषयमा राईको छोरा भइकन तपाईँ धार्मिक विषयमा जानुहोस् भनेर अझै पनि मेरो हृदयबाट उहाँलाई त्यसरी यो गर्छु, म फेरि सरकारमा आउँछु भनेर उहाँले कल्पना नगरे पनि हुन्छ। यो मेरो म गुरुजीको नाताले उहाँले पनि मानेको, मलाई गोले साहेबले पनि मानेकै हो। त्यसले गर्दा गोले साहेबले उहाँलाई चिनाएको हो, किन अब कुरा लुकाउने र हो नि कुरा। अब एसकेएमको चिना है यो राम्रो, मतलब हेर्नु होला, यो एसकेएमको चिना हो।
हजुर हजुर
अब चिना कस्तो हुन्छ भन्दा यी यस्तै हुन्छ। अब यो यसको अब त्यो चाहिँ कहिलेको भन्दाखेरि पार्टी फर्म गरेको दिन छ यहाँ।
हजुर,
यो पार्टी फर्म गरेको अहिले एसकेएम सरकार गठन भएको 11 फरवरी 2013मा चाहिँ यो पार्टी गठन भएको एसकेएम।
एसकेएम
अब 28 मे 2000 यो 19मा चाहिँ गोले साहेब मुख्यमन्त्री शपथ ग्रहण लिएको दिन हो यो।
19 सरकार बन्यो।
मैले हिसाब गरिरहेको छु। यो चाहिँ मलाई यति हर्षितै छु। अब त्यति मात्रै भनौँ होला यतापट्टि। अब यो एसटिएफ सरकार चाहिँ अब आउला भन्ने कुरो कोही, म चाहिँ भन्छु सिक्किमको आम जनता, दाजुभाइ दिदीबहिनी बाबुआमा सबै हुनुहुन्छ, म माया गर्छु। कोही पनि मतलब एसटिएफमा लागेर अब चामलिङ साहेब फेरि ल्याउँछौँ भनेर यो नसोचे पनि हुन्छ।
एक पल पनि सोचेको छैन।
यो 24मा तपाईँको यो सम्भवै छैन, पक्का शब्द हो यो। फेरि म जान्दछु, उहाँहरूलाई थाहा छ त हो सबैलाई।
24मा पनि एसकेएमै आउँछ,
एसकेएमै आउँछ, एसकेएम आउँछ, पक्का शब्द है सर, फेरि यो कुरा हो। तर एसकेएम आउँछ चारवटा कुरा एसकेएममा, किनभने एसकेएमको चाहिँ एउटा श्लोक छ। अहिले कस्तो योग छ एसकेएम सरकारको भने एउटा श्लोक छ, श्लोकले भन्छु, राज्याधिकार परिवर्धित चित्तवृद्धि, धर्माधिकार परिपालन चित्तवृद्धि, सद्विग्रहो विधन धान्य समृद्धिता च, सद्देवता गुरुदशा जनानाम। सद्देवता गुरुदशा भनेको बृहस्पतिको पालो राम्रो छ, बृहस्पतिको योग छ, त्यसले गर्दाखेरि द्वितीय बृहस्पति भएर बसेको छ पार्टीको कुण्डलीमा। र राज्याधिकार भनेको राज्यको अधिकार पाउने, राज्याधिकार परिवर्तन चित्तवृद्धि, मान्छेको चित्तवृद्धि पनि गर्नुपर्ने,
जनतालाई सुखी राख्छ, खुसी राख्छ।
सुखी पक्का हो।
भनेपछि
मेरो भनाइ त मतलब गोले साहेबको चारवटा कुरा लुकेका छन्, त्यो चाहिँ अहिले तपाईँले सोद्धा पनि भन्दिनँ फेरि, यो चाहिँ पर्सनल कुरा। चारवटा कुरा जान्नुभयो भने यो सरकार 33 वर्ष 4 महिना 18 दिन चल्छ, लेखेर राख्नुहोस्। तर चारवटा कुरा उहाँले जान्नै पर्छ। त्यो कुरो यहाँ आउँदा पनि मैले सिकाउने मौका परेन, भन्न पनि पाइनँ, बात मार्ने मौका पनि परेन। अब यो कुरो बनिएको छैन, त्यो मूर्ति अगाडि राख्दा पनि भन्दिनँ यो कुरो त गोले साहेबको।
तपाईँले उहाँलाई भन्नुभएको छैन यो हजुर, सपोज यो कुरो
तर चारवटा कुरा जाने 33 वर्ष ग्यारेन्टी हो, यो शब्द चाहिँ मान्नुहोस्। किनभने मैले धर्म र राजनीति एसटिएफलाई सँगसँगै लिएर जानु है भनेर चामलिङ साहेबलाई भनेको थिएँ भने यो कुरो पनि त पुग्ला नि त हौ। तर चारवटा कुरा जान्नै पर्छ उहाँले। चारवटा कुरा जान्नुभयो भने मात्रै यो चाहिँ सबै पार्टीका साथीहरूले सुने हुन्छ र यो कुरो पनि अनिवार्य छ। चारवटा कुरा जाने 33 वर्ष 4 महिना 18 दिन, म बार बार भन्छु। त्यसले गर्दाखेरि यस्तो छ। अब यसमा अब हाँच आयो के आयो के आयो, अब कोरोना आयो बिचरा। गोले साहेबको नेचर फेरि म कति जान्दछु भने मैले त त्यस्तो घनिष्ठता त अब के भन्नु, उहाँकै मनमा होला मेरै मनमा छ। त उहाँको जुन चाहिँ एउटा विचारधारा छ नि, पक्का गरिबलाई चाहिँ उठाउने नै हो। म सिक्किमको आम जनतासँग मेरो यस मिडियाबाट सबैले यो देखुन् सुनुन् पनि सबैले, अब सुन्नु पनि होला भन्छु म पक्का हो। त्यसमा तपाईँको गोले साहेबको यस्तो नेचर छ, यस्तो विकास र उन्नत चामलिङ साहेबभन्दा डबल गर्ने कर्ममा छ यो पार्टीमा। यो कुरो म गुरुजी हुँ, ज्योतिषी पनि हुँ, धेरै कुराबाटको हुन त मैले हुँ भन्नु पनि होइन थियो, तर एउटा बाध्य भएर बोलेको यो शब्द। त्यसले गर्दा सबैले बुझ्नु होला, भरसक एसकेएम सरकार सिक्किममा बाँचोस्, लामो रहोस् भन्ने मेरो कामना हृदय साथ छ। अझ यसमा पनि अब यी चारवटा कुरा चाहिँ गोले साहेबले एउटा बुझ्नुभयो, सुन्न चाहनुभयो भने फेरि यो पनि म हाँसेरै भन्छु, फेरि अहङ्कार भन्ने नभएको। अब कसैले तपाईँलाई कुट्छ भने त तपाईँ पनि त हेर्नुहुन्न नि त, होइन र? त्यो त पछाडि पर्ने कुरा त आएन। तर उहाँ 1 2 3 यस्तो अरे नि त, पाप पनि 1 नम्बर 2 नम्बर 3 नम्बर अरे। पहिला कसैले मर्ने गरी भन्छ त्यो सहन्छ, फेरि अर्का पालि भन्छ त्यो पनि सहन्छ, अर्का पालि पनि सहन्छ भने त्यो त पाप अरे नि त, त्यो चाहिँ महापाप अरे, नसहनु अरे, जाइराख्नु अरे। पण्डितहरूले पनि वेद पढ्दैन भन्छन् नि त, एउटा रूढीबुढी आउनुमा। त्यसले गर्दाखेरि अब यस्तो कुरा हो सर। यो साह्रै मिठो भन्दा मिठो। अब 3-4वटा कुरा चाहिँ उहाँले जान्नुभयो भने त्यति वर्ष चल्छ, यति नै बोल्छु हो म। अब त्यो त्यति वर्ष चाहिँ ग्यारेन्टी हो। यो चाहिँ पार्टीका साथीहरूले सबैले जानेदेखि चाहिँ हुन्थ्यो भन्ने चाहिँ मलाई, उहाँहरूलाई पनि धैर्यता रहनुहोस्, संयमतामा जानुहोस्। रिस गर्नुभन्दा त एकैचोटि रिस गर्नु हुँदैन। अब त्यो संयमतामा जानु चाहिँ विजय हो नि त। सत्यमेव जयते।